सर्वप्रथम यहाँहरूलाई आजको भिडियोमा स्वागत गर्दछु। आजको भिडियो चाहिँ विशेष गरिकन हाम्रो घरहरूमा फालिएका थोत्रा बोराहरू लगायत प्लास्टिकहरूमा चाहिँ हामीले घर छेउमै कसरी काँक्रा उम्राउन र फलाउन सकिन्छ भन्ने कुरालाई चाहिँ मैले लिएर आएको छु। सुरुदेखि अन्तिमसम्म चाहिँ भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला अनि भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब गरिकन साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोमा हामी लाग्नेछौँ। यो चाहिँ म यसरी बिउ तयार गर्दैछु। यो देख्न सक्नुहुन्छ स्क्रिनमा, यो चाहिँ मल र माटोको मिश्रण हो। यसमा चाहिँ मैले ठुलो बाल्टीको 2 बाल्टी माटो हालेको छु भने एक बाल्टी चाहिँ भैँसीको मल चाहिँ मैले यसमा मिक्स गरेको छु। अनि एउटा यो ठुलो बोरा, यो जुन चाहिँ युरिया मलको बोरा थियो, यो चाहिँ धेरै अग्लो भएको कारण मैले ठिक्क 2 फुट जतिमा छेकेको छु। म यसमा भर्दैछु। यसरी माटो भरिसके पछाडि यो बोराको तलतिर चाहिँ प्वाल हुनुपर्छ। यदि प्वाल भएन भने हामीले यसमा पानी राख्दा, यो बिरुवालाई पानी राख्दाखेरि भित्र जमेर बिरुवा मर्न सक्छ अथवा मर्छ, बिरुवा मर्छ। हामीले माथिबाट हालेको बढी भएको पानी चाहिँ तलबाट चुहिने हुनुपर्छ। यो चाहिँ काँक्राको बिउ चाहिँ बिउ झिक्ने तरिका यसरी मजाले निस्कन्छ। यो बिउ चाहिँ निस्काउनुभन्दा पहिले मैले पानी दिएको थिएँ यसमा, ठिक्क पानी, जसले गर्दा माटो चाहिँ मजाले पक्रेर बस्छ। अनि यसरी लगेर चाहिँ बिचमा खाडल पारेर बिउलाई चाहिँ नफुट्ने तरिकाले बिस्तारै यसरी राखेर यसरी राखिन्छ। त्यस पछाडि चाहिँ मजाले पानी धेरै अग्लो गरेर होइन खाडल खनिन्छ। ज्याम्म। यो केही हप्ता पश्चात असिनाले यस्तो भएको छ। मैले यसमा पहिलो जुन निस्केको मुना थियो त्यसलाई काटेर फालिदिन्छु। पहिलो जेनेरेसन, यसमा 3G cutting हान्छु मैले। यो असिनाले अलि साह्रै हानिदिएको छ। यो काँक्रा जुन चाहिँ युरिया मलको जुन चाहिँ यो थैलामा रोपेको छु, यसमा दुईवटा बोट मैले रोपेको थिएँ। यसमध्ये जुन चाहिँ यो यत्तिको यहाँसम्म आइपुग्दाखेरि असिना परेको थियो, यो अझ पनि देखिन्छ। यो पातमा चाहिँ असिनाले हानेको, अनि यो पात चाहिँ बटाबुङ्गै पारेको छ। यो चाहिँ 3G कटिङमा मैले फलाउने दाउ गरेको थिएँ, तर असिनाले चाहिँ यसमा कटिङ हानिदियो। पहिलो फर्स्ट जेनेरेसनको चाहिँ जुन चाहिँ यो सुरुमा आएको थियो त्यसको यसमा स्टप भयो। लगभग यो ठिकै भयो। यो कटिङ असिनाले आफैले गरिदियो। अनि त्यस पछाडि यो चाहिँ दोस्रो जेनेरेसनको हाँगाहरू हो, जुन चाहिँ मेन एउटा मूल हाँगा हुन्छ, त्यसबाट काटे पछाडि दोस्रो जेनेरेसन। यो फर्स्ट जेनेरेसनमा धेरै जसो भाले फुल मात्रै फुल्छ, जुन चाहिँ यस्तो हुन्छ है। यो फुल मात्रै लाग्छ अनि यसमा फल हुँदैन। यहाँ पनि त्यस्तै छ, धेरै छ। अनि दोस्रो जेनेरेसनमा चाहिँ यो दुईवटा हाँगाहरू जुन चाहिँ टुप्पा काटे पछाडि साइड साइडबाट पलाएर आयो, दुई तिनवटा यस्तै तलबाट निस्कन्छ।
यो दोस्रो जेनेरेसन भयो। अनि यस लगतै जुन यो हाँगा छ 3Gमा चाहिँ यसको यो मूल हाँगा पनि काटिन्छ। तर यस्तो गर्दाखेरि चाहिँ धेरै ठुलो झाँगिन्छ अनि अलि पछाडि हुन्छ, तर फल चाहिँ मजाले लाग्छ। जुन देख्न सक्नुहुन्छ मैले यति 2G मात्रै काटेँ है, योभन्दा मैले काट्ने छैन किनकि यो थैला छ, सानो छ ठाउँ, जरा धेरै फैलिने ठाउँ छैन। अनि यो काट्दा बित्तिकै यहाँ धेरै झाँगहरू हुन्छ अनि फल चाहिँ धेरै लाग्छ, तर यसलाई पर्याप्त खाद्य तत्त्वहरू पाइँदैन, त्यसकारण मैले यति नै काटेँ। अनि यहाँ देख्न सक्नुहुन्छ तेस्रो जेनेरेसनका हाँगाहरूमा जुन यो दोस्रो जेनेरेसनको हाँगा थियो यो, अनि यसदेखि यो तेस्रो जेनेरेसनको जुन यो अहिले निस्केको यो हाँगा छ, यसमा यहाँ यति धेरै चिचला लागेको छ। यहाँ देख्न सक्नुहुन्छ है, तेस्रो जेनेरेसनको हाँगामा चाहिँ यहाँ लागेको छ, यहाँ छ। त्यसै गरिकन जुन यो माथि माथिको प्रत्येक उसमा चाहिँ यो फुल फुल्ने ठाउँमा चाहिँ प्रत्येक हाँगामा छ चिचला है। यसरी यहाँ पनि देख्न सकिन्छ, यहाँ पनि चिचला छ। यसरी काँक्रा अनि यो घिरमलाहरूदेखि लिएर तिते करेलाहरूमा चाहिँ प्राय अनि फर्सीहरूमा एउटै स्वभाव हुन्छ। यसमा चाहिँ पहिलो जेनेरेसनको हाँगामा चाहिँ प्रायः जसो भाले फुल फुल्छन्, जसमा चाहिँ यस्तो परागसेचनको लागि मात्रै हुन्छ अनि यसमा चाहिँ चिचला लाग्दैन। अनि हामीले टुप्पा काटिदियो भने त्यस पछाडि दोस्रो जेनेरेसनको हाँगाहरू आउँछन् अनि ती हाँगामा चाहिँ केही फलहरू अनि केही चाहिँ भाले फुलहरू लाग्ने हुन्छ। यहाँ माथि आएर यो ठाउँमा लागेको छ है चिचला फल, यो दोस्रो जेनेरेसनको। तर जुन चाहिँ तेस्रो जेनेरेसन अनि त्यस पछाडि आउने हाँगाहरूमा चाहिँ यसरी पुठी फुल नै पुठी फुल हुन्छन्। हे जुन चाहिँ चिचला नै चिचला, सानो सानो निस्किराखेको ठाउँमा पनि सानो सानो चिचलाहरू देख्न सकिन्छन्। यसरी काँक्राहरू चाहिँ मजाले फलाउन सकिन्छ यो तरिकाबाट है त। हेरौँ अब यो कतिको फल्छ। यो काँक्रा अनि यो कटिङ जुन चाहिँ फर्स्ट जेनेरेसनको यो कटिङ भयो, त्यस पछाडि यो सेकेन्ड जेनेरेसनको हाँगाहरू भयो। अनि माथि गएर मैले यो जुन सेकेन्ड जेनेरेसनको थियो यसलाई पनि काटिदिएँ। यो दोस्रो हाँगा जुन पलाएको, यो पहिलो मुनादेखि पलाएको थियो शाखा, त्यसलाई काटिदिए पछाडि त्यस पछाडि यो तेस्रो थर्ड जेनेरेसनको जुन यो पछाडि यो पलायो, यसमा चाहिँ यति धेरै फल लाग्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ प्रत्येक आँक्लै पछि है त त्यही आँक्ला हो, यहाँ छ। अनि अलि माथि गएर यहीँ छ, अझ माथि माथि गएर र यहीँ यति धेरै चिचलाहरू लगाएको छ। यति यस्तै अन्य हाँगाहरूमा जुन यो भयो अनि यहाँदेखि पलाएको यस्तोमा यहाँ धेरै फल देखिन्छ यसमा। जुन हाम्रो पहिलो जेनेरेसनको हाँगा हुन्छ, हामीले जुन रोपेर मात्रै कटिङ हान्दैनौँ, त्यसमा चाहिँ बढी मात्रामा यो भाले फुल हो, यो भाले फुल हो, यसमा चिचला छैन। यस्तो खालको भाले फुल फुल्ने स्वभाव पहिलो र दोस्रोमा चाहिँ बढी हुन्छ। दोस्रोमा केही फलहरू पनि लाग्छ लाग्न त, तर प्रायः जसो भाले नै लाग्छ। तर तेस्रो जेनेरेसनको हाँगामा चाहिँ बढी मात्रामा फल लाग्छ। अब यो काँक्राको बोट पनि धेरै ठुलो भइसक्यो, यसमा धेरै फलको चिचलाहरू देखिँदैछ। त्यसरी यसले अब धेरै मल खोज्ने बेला भइसकेको छ। अब यसलाई मैले यो चाहिँ जुन चाहिँ केराको बोक्रा थियो अनि यो साथमा मैले कुखुराको मलहरू यसलाई लगाइदिनेछु। यसरी यसले एक साइडमा म यो केराको बोक्रालाई अलिक गहिरो गरेर यसलाई भित्र गाडिदिन्छु एक साइडमा।
यो यसरी टक्क यो चाहिँ कुखुराको मल म यसरी हाल्दैछु। अहिले चाहिँ म यति मात्रै हाल्दैछु है त। ज्याममा लाएर सानो सानो फल्दैछ काँक्राहरू। त्यसरी भित्रभित्र छ अझै। 3G कटिङमा यसरी फल्दैछ काँक्राहरू। यहाँनिर छ काँक्राहरू यत्रो यत्रो फलिसक्यो है त। ल है त, काँक्रा अब भने टिप्ने समय हुन आँट्यो। ठुल्ठुलो फलिसक्यो। यो भक्तपुर लोकल हो, लोकल हाम्रो गाउँघरको लोकल काँक्रा जस्तो होइन यो। यो बजारे नै भनेर चिन्छौँ हामी। यो मसिनोमै खान मिल्छ। लगभग लगभग तयारी भइसक्न आँट्यो। ल है त, अब चाहिँ हेर्दा हेर्दै काँक्रा पनि ठुलो भइसक्यो। अब चाहिँ हरियो खुर्सानीको छोप कुटेर अनि यसलाई टक्क खानुपर्छ। हामी अब अर्को भिडियोमा भेट हुनेछौँ। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब गरिकन सपोर्ट गरिदिनु होला भन्दै म पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद।